परीक्षितलाई घमण्ड आयो। त्यही भएर घमण्ड शास्त्रले के भन्छ, प्रतिष्ठा सुकरी विष्ठा गौरवम रौरवम कुलम। प्रतिष्ठा भनेको के हो त भन्दा सुँगुरको विष्ठा समान हो। त्यही भएर भागवतमा गएर मेरो सम्मान, म त फलानो हुँ, म ठुलो मान्छे, यो सम्मान खोज्नै हुँदैन। अनि अर्को कुरा भनिदिउँ, जति तपाईँले दान गरेको पुण्य जति बखान गर्नुहुन्छ नि त्यो पुण्य उति घट्दै जान्छ। यो नेपालमा त धर्मको जरा नै हल्लियो, फलानाले यति लाख दिए, फलानाले यति लाख दिए। जति दान गुप्त गर्यो उति पुण्य प्राप्ति हुने हो। दान गर्यो, सम्मानपत्र बोकेर आयो, दोसल्ला ओढेर आयो, राधे राधे। त्यसले गर्दा परीक्षितले सम्मान खोजे, सम्मान खोज्दा परीक्षितको विनाश हुने अवस्थामा गए। मरेको सर्प लगेर ऋषिका आज घाँटीमा बेरिदिए। पुत्रले थाहा पाए कि मेरा पिताजीको घाँटीमा सर्प बेरिदिए, तत्काल श्राप दिए, जुन पापीले मेरा पिताजीको शिरमा सर्प बेरिदियो, कालो तक्षक नागले टोकेर 7 दिनका दिन प्राण चलिजाओ। तत्काल कौशिकी नदीको जल लिएर बागवर्जम विसर्जह भनेको छ, कठोर श्राप दिनुभयो। र त्यही श्रापको कारणले गर्दा परीक्षितलाई आज श्राप पर्यो। घरमा आए, मुकुट खोल्न साथ थाहा पाउँछन्, ओहो मैले कस्तो नीच कर्म किरिए। अहो, यहाँ वर्णन आउँछ, अहो मया नीच मर्यार्यवत्कृतम निरागसी ब्रह्मणि गूढ तेजसी। आजसम्म मैले गाई ब्राह्मण साधु मन्दिरको लागि जीवन व्यतीत गरेँ, आज मैले नीच कर्म गरेर साधुको घाँटीमा फुलको माला लगाउने ठाउँमा मरेको सर्प लगाइदिएँ। हे भगवान, मलाई तत्काल दण्ड देऊ परमात्मा। जसै परीक्षितले भनेका थिए त्यही साथ खबर पाए परीक्षितले, तिमीलाई गौरमुख नाम गरेका शिष्य आएर भन्छन्, 7 दिनको दिनमा कालो नागले तिमीलाई टोकेर तिम्रो प्राण जानेछ। परीक्षितले तुरुन्तै मुकुट राखिसकेका थिए, कपडा खोले, आज धोती लगाए, गम्छा लगाए, पत्नीका अगाडि भन्छन्, पत्नी म हरिद्वार हिँडे, घर छोडे, सब छोडेर निस्किए राजा परीक्षित। तत्काल एक खबर पाउन साथ तत्काल परीक्षित निस्किए। घरमा हजारौं गुरु थिए। परीक्षितको दरबारमा 1000 जना ब्राह्मणले दैनिक पूजा गर्थे। परीक्षितले चाहेको भए भागवत घरमै लगाउन सक्थे, एका घरमै हुन सक्थ्यो। तर परीक्षित 7 दिन भागवत गङ्गाको किनारमा बसेर सुन्नुपर्छ भनेर तुरुन्तै दरबारबाट यो गङ्गाको तटमा निस्किए र आएर उनी आसन बोकेर आएनन्, सैनिक लिएर आएनन्, सिधै आएर हरिद्वारको यो पावन तटमा बालुवामा आएर बसे राजा परीक्षित। यो भागवत सुन्ने व्यक्तिलाई नि म यसमा बसेँ उसमा बसेँ, मलाई कुर्सी भएन, मलाई गद्दा भएन, केही पनि चाहिँदैन। बालुवामा आएर बसे परीक्षित र सबैलाई सोध्छन्, 7 दिनका दिन म मर्नेवाला छु, म कसरी भगवान प्राप्त गर्छु? कसैले पनि परीक्षितको उत्तर दिन सकेनन्, कसैले पनि। यति जटिल प्रश्न थियो, 7 दिनका दिन म मर्ने व्यक्ति म कसरी मुक्ति हुन्छु, मलाई बताउनुहोस्। कसैले पनि यसको उत्तर दिन सकेनन्। त्यही बेलामा त्यहाँ कस्तो अवस्था आउँछ भने त्यहाँ वर्णन आउँछ, तत्र भवन भगवान व्यासपुत्रो यदृच्छया मटमानो नपेक्षः अलक्ष्यलिङ्गो निजलाभतुष्टो वृतस्य बालै अवधूतवेशै। तिनै शुकदेवजी अघि जुन 16 वर्षका नाङ्गै हिँडेका थिए नि, अहिले पनि नाङ्गै आइरहेका छन्। अब नाङ्गै हिँड्दा पछाडिबाट कुकुरले भुकिरहेको छ, बच्चाहरूले जिस्काइरहेका छन्, तर उनलाई कुनै वास्ता छैन। जसै शुकदेवजीलाई परीक्षितले देखे, तत्काल उठेर प्रणाम गर्नुभयो। किनकि सन्त आउँदा गुरु आउँदा उठ्नुपर्ने, परीक्षित राजा उठे, प्रणाम गर्छन् र तत्काल प्रश्न सोध्छन्, अत पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्येह यत् कार्यं म्रियमाणस्य सर्वथा। परीक्षितले के सोधे त भन्दा, हे भगवान शुकदेवजी, मर्ने व्यक्तिले के गर्नुपर्छ? अब हेर्नुहोस् त, नमर्ने व्यक्ति यहाँ को छ? हात उठाउनुहोस् त। छ कोही? भनेपछि यो प्रश्न कसको रहेछ त? हामी सबै। मर्ने व्यक्तिले के गर्नु? परीक्षितले त्यही सोधे। अनि अर्को कुरा के, कसै कसैले भन्नुहुन्छ होइन हामी त अझै कहाँ मरिन्छ र भन्नुहुन्छ। हामी भोलिसम्म बाँच्न सक्छौँ भन्ने ग्यारेन्टी कसैसँग भए हात उठाउनुहोस्। यो क्यामेराको ग्यारेन्टी छ है, यो माइकको पनि ग्यारेन्टी होला, त्यो अक्टोप्याडको पनि ग्यारेन्टी होला, तर हाम्रै ग्यारेन्टी छैन कि। ग्यारेन्टी दिने व्यक्तिको पनि ग्यारेन्टी छैन, ग्यारेन्टी लिनेको पनि ग्यारेन्टी छैन। त्यही भएर यो अनित्य जीवनमा हामी सबै मर्ने हो। 7 दिनको दिनै मर्ने हो। आइतबारदेखि शनिबारसम्म 7 दिन छ, 7 दिन बाहेक अर्को दिन छैन। यस्ता प्रकारले परीक्षित नाम गरेका राजाले शुकदेवजीका प्रतिमा यही प्रश्न सोध्नुभयो, मर्ने व्यक्तिले गर्ने के हो? अत पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्येह यत् कार्यं म्रियमाणस्य सर्वथा। मर्ने व्यक्तिले के गर्ने हो? यो कथा अब भोलिको कथामा सुन्नेछौँ। राधे राधे। आउनुहोस्, एउटा भजनमा मात्रै नाचेर हामी आरती गर्नेछौँ।
बोले गोविन्द भगवानको, कृष्ण कन्हैयालालको, आजको आनन्दको
जय हो, जय हो, जय जय हो।
ल सबै उठेर नाचौँ है त। हरि आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरैको छ आशा। आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरैको छ आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरैको छ आशा। आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरैको छ आशा। आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरैको छ आशा। ए आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरैको छ आशा। आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरैको छ आशा।
जय हो, जय हो।
ल है नाचौँ सबैजना।
श्री राधे।
ए आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरैको छ आशा। आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरैको छ आशा। ए दुनियाँलाई बाहिरैको छ आशा, दुनियाँलाई बाहिरको छ आशा। बोलिए हरिहर भगवानको।
जय हो।
ए ल अझ एउटा भजनमा नाचौँ है त।
हरि। ल आरती बेला भइसकेको छ, ल सबैजना उठाउँ ल, अब आरती सुन्दर गरौँ। ल सबैजना उठाउँ है त। चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्रात् वायुस्य प्राणस्य मुखादग्निरजायत। मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली
गाओ आरती हरि को, कृष्ण कन्हैया को तीर हरैया को। जय हो। मिलिजुल गाओ आरती हरि को।
आरती हरिको। कञ्चन थलियामा कपूर र बाती, कञ्चन थलियामा कपूर र बाती, पारी सब ठिक भाँति भाँति, पारी सब ठिक भाँति भाँति, फूल चढाऊ पाउमा हरिको, फूल चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको मुरली बजैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली
कृष्ण कन्हैया को जय हो। जुल गाओ आरती हरि को।
आरती हरिको।
जय हो।
हरि बोल। मनमा प्रभु छन् रूप सजाउने, मनमा प्रभु छन् रूप सजाउने, सबमा हरि हुन् भक्ति बढाउने, सबमा हरि हुन् भक्ति बढाउने, हृदय चढाओ पाउमा हरिको, हृदय चढाओ पाउमा हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको रास रचैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
जय हो। को चिर
कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहार, सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ